हुन्छ, धेरै धेरै धन्यवाद छ। हामीले चाहिँ रेकर्डिङ पनि गरिसकेका छौँ र आजको वचनको लागि चाहिँ म यहाँलाई welcome गर्दछु। आज हामीले सुन्न गइरहेको वचनको टाइटल छ, यसको चाहिँ शीर्षक छ सबैभन्दा ठुलो जित, the greatest victory ever है। आज हामीले चाहिँ यसको बारेमा सुन्नेछौँ है। म चाहिँ जहिले पनि माउन्टेन प्रेयरमा चाहिँ एकदमै मनपर्छ मलाई जानको लागि। म जब माउन्टेन प्रेयरमा जान्छु, म आफूलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि नि, प्रभु म अझै उचाइमा गएर तपाईँको आराधना गर्न सकौँ। अनि प्रभु येशू पनि माउन्टेनमा जानुहुन्थ्यो प्रार्थना गर्नको लागि है। र हामीहरूलाई पनि कतिजना हामी यहाँ हामी छौँ, हामी सबैलाई चाहिँ एउटा माउन्टेन प्रेयरमा पनि हामीलाई मनपर्छ। तपाईँलाई याद छ किन डाँडा डाँडामाहरूमा चाहिँ मन्दिरहरू, मठहरू, गुम्बाहरू होइन, यस्ता विभिन्न त्यो चिजहरू त्यहाँनिर हुन्छ? के तपाईँले याद गर्नुभएको छ कहिले? किनकि लुसिफर जहिले पनि ऊ हाइएस्ट प्लेसलाई उसले रोज्न चाहन्छ, ताकि संसारका मानिसहरू त्यो ठाउँमा भिजिट गरोस् र मेरो आराधना गरोस्। उसको इच्छा र उसको चाहिँ शक्ति चाहिँ उसले जहिले पनि मानिसलाई चाहिँ आकर्षित गर्ने होइन। अनि त्यही भएर चाहिँ हामी कति मानिसहरू प्रेरो तपाईँलाई याद छ, हामी डाँडा काँडामा चाहिँ हामीलाई जान मनपर्छ, तर हामी डाँडा काँडामा किन जान्छौँ, के को लागि जान्छौँ, अब प्रश्न चाहिँ त्यहाँनिर आउँछ है। तर आजको वचनबाट चाहिँ जब हामीले त्यो पुरै कुरालाई जब बुझ्छौँ नि, जब हामीले हाम्रो जित भएको छ, सबैभन्दा ठुलो जित जुन चाहिँ प्रभुले तपाईँ मेरो निम्ति गर्नुभएको छ, जब हामीले त्यो जितलाई जब बुझ्छौँ नि, साँच्चै प्रियहरू आजको वचनमा चाहिँ तपाईँ यति धेरै आशिषित हुनुहुनेछ, म आशा राख्छु, म भरोसा पनि राख्छु। किनकि जुन चिज पवित्र आत्माले तपाईँ र मलाई दिनुहुन्छ, यो तपाईँ मेरो लागि हो। आमेन। आउनुहोस्, हामी चाहिँ आजको यो क्लासलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ। सबैभन्दा पहिला चाहिँ म इन्ट्रोडक्सनबाट राख्न चाहन्छु। संसारमा धेरै युद्धहरू र विजयहरू भएका छन्, तर तीमध्ये सबैभन्दा महान विजय त्यो हो जुन येशू ख्रीष्टले क्रुसमा प्राप्त गर्नुभयो। आमेन। सबैजनाले भन्नुहोस् आमेन। यो विजय भौतिक होइन, आत्मिक हो। यो पाप, मृत्यु, शैतानमाथि भएको विजय हो, जुन सबै मानव जातिको लागि मुक्तिको ढोका खोल्ने विजय हो। अनि त्यो ढोकालाई चाहिँ प्रभुले खोलिसक्नु भएको छ, मुक्तिको ढोका खोलिएको छ। अनि यहाँ हामी जतिजना छौँ, हामी मुक्ति पाएकाहरू हौँ, हाम्रो चाहिँ जित भइसकेको छ। तर आज हामी कुन कुन कुराहरूमा चाहिँ तपाईँ र म जित नभएको जस्तो तपाईँ र मलाई फिल हुन्छ, कुन एरियामा तपाईँलाई चाहिँ गाह्रो भइरहेको छ, तपाईँ विश्वास गर्नु त्यो सबै एरियामा प्रभुले चाहिँ जित हासिल गरिसक्नु भएको छ। उहाँले हामीलाई जितेर चाहिँ उहाँले भन्नुभएको छ, मैले यो संसारलाई जितेको छु होइन। अब जसले चाहिँ प्रभु येशू ख्रीष्टमा त्यो कुरालाई विश्वास गर्छ, ऊ जहिले पनि विजयमा वाकिङ गर्छ, एउटा भिक्टोरियस लाइफ चाहिँ उसले जिउँछ। र तपाईँ र मलाई नि प्रभुले चाहिँ एउटा भिक्टोरियस लाइफ जिउनको लागि नै आज यहाँ बोलाउनु भएको छ। भलै हाम्रो जीवनमा चाहिँ थुप्रै थुप्रै कन्सिक्वेन्सको कुराहरू, थुप्रै समस्याहरू छन् होला होइन, थुप्रै थुप्रै कुराहरूले चाहिँ हामी त्यसको स्ट्रगल गर्दैछौँ होला, हामीले सङ्घर्षहरू गर्दैछौँ होला। तर विश्वास गर्नुहोस्, आजको वचनबाट तपाईँले बुझ्नुहुन्छ कि मैले गरेको त सङ्घर्ष त व्यर्थको रहेछ, किनकि प्रभुले चाहिँ जित गरिसक्नु भएको रहेछ, मेरो निम्ति त जित भइसकेको रहेछ। म किन यस्तो ठाउँमा अल्झिरहेको छु, म किन यहाँ अल्झिरहेको छु? प्रियहरू, तपाईँले त्यो ठाउँमा नि प्रभु तपाईँलाई धन्यवाद, म विजेताको पनि विजेता रहेछु। त्यसैले जुन ठाउँमा म अल्झेको छु, अब त्यो ठाउँ चाहिँ ब्रेक भएको छ, म चाहिँ अगाडि छु भनेर जब आफूलाई अगाडि देख्नुहुन्छ नि, तपाईँ त्यही नै हुनुहुन्छ अगाडि। आमेन। त्यसैले गर्दाखेरि पाप, मृत्यु र शैतानमाथि भएको विजय चाहिँ सबैभन्दा ठुलो विजय हो मेरो। अनि यो चाहिँ एउटा ग्रेटेस्ट भिक्टोरी हो। योभन्दा अर्को जित चाहिँ हामीले कुनै पनि अर्को जित छैन। सबैभन्दा ठुलो जित मानव जातिमा चाहिँ यो जित हो। किनकि आज संसार चाहिँ यो जित भइसकेको छ, तर यो चिजहरूमा चाहिँ मानिसहरू चाहिँ फसिरहेको छ। तर विश्वास गर्नुहोस्, जो ख्रीष्ट येशूमा छ उनीहरूमा चाहिँ यसको विजयमा हामीलाई चाहिँ परमेश्वरले सारिसक्नु भएको छ। आमेन, हालेलुया। 1 कोरिन्थी 15:57 पदमा चाहिँ यसरी लेखेको छ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। आमेन। येशू ख्रीष्टद्वारा चाहिँ आज हामीले विजय पाएका छौँ अनि उहाँलाई महिमा होस्, जुन महिमा चाहिँ हामीले अघि गऱ्यौँ, किनकि उहाँ विजयी हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ होली एन्ड होली, ट्रायुन होली हुनुहुन्छ है। वास्तवमा चाहिँ तपाईँ र मैले उहाँको अगाडि जाँदै गर्दाखेरि नि प्रियहरू, हामी चाहिँ योग्यका थिएनौँ, तर उहाँले हामीलाई योग्यको बनाउनु भयो। कति आनन्दको कुरा छ के। अनि त्यो योग्यतामा चाहिँ आज हामी बोल्न सकेका छौँ, त्यो योग्यतामा चाहिँ हामीले चाहिँ प्रेरणा दिन सकेका छौँ, त्यो योग्यतामा चाहिँ हामीले चाहिँ हामीलाई हौसला मिलेको छ। हामीले एकले अर्कालाई सुधार्ने कुराहरू, आफूलाई सुधार्ने कुराहरू होइन, प्रभुले मलाई यो कुराहरू भन्नुभएको छ, प्रभुले चाहिँ मलाई यो कुराहरू भन्नुभएको छ। हेर्नुहोस् त, यो सबै प्रभुले तपाईँलाई मलाई दिनुभएको हो नि त। अनि त्यो चाहिँ शक्ति र सामर्थ्य कहाँबाट आयो भन्दाखेरि प्रभु येशू ख्रीष्टद्वारा आयो। आमेन। अनि यहाँ वचनले भन्दछ 2 कोरिन्थी 2:14 पदमा यसरी लेखेको छ, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। के को निम्ति डोर्याउनुहुन्छ अरे? विजयको निम्ति। हेर्नुहोस् त, आज तपाईँ र मैले चाहिँ विजय जीवन जिउनु पर्ने हो प्रियहरू है। आज यहाँ जतिजना हुनुहुन्छ नि प्रियहरू, तपाईँहरू म चाहिँ यो जीवनमा छौँ वास्तवमा, तर आज तपाईँले आफैले आफूलाई क्लेम गर्नुहोस्, त्यो तपाईँ र मेरो भाग हो, त्यो तपाईँ र मेरो चाहिँ अधिकार हो, जुन चाहिँ उहाँले तपाईँ र मलाई चाहिँ ख्रीष्ट येशूमा चाहिँ विजयमा डोराइराख्नु भएको छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। हेर्नुहोस् है, उहाँले हरेक स्थानमा फैलाउनुहुन्छ भने पनि जुन अधिकार र जुन अनोइन्टिङ, जुन अभिषेक तपाईँ ममा छ नि, त्यो अभिषेक पनि एउटा चाहिँ यहाँ के भनेको सुन्नुहोस् है, यहाँ अझ राम्रो सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। सुवासना भनेको के हो? जब कुनै व्यक्ति चाहिँ कुनै व्यक्तिमा पुग्दछ नि, मैले हिजो अलिकति छोएको थिएँ, म गाडीमा चढ्दै गर्दाखेरि, म चाहिँ मानिसहरूसँग भेट्दै गर्दाखेरि चाहिँ कुनै कुनै मानिसहरूले चाहिँ आँखामा हेर्न पनि सक्दैन। किन भन्दाखेरि चाहिँ किनभने तपाईँ मेरो आँखा चाहिँ अनोइन्टिङ छ प्रियहरू, अभिषेकले भरिएको छ। अनि त्यो आँखालाई चाहिँ शैतानले हेर्नै सक्दैन, he never, किनकि त्यो अभिषेकमा चाहिँ उसलाई चाहिँ एकदमै गाह्रो हुन्छ त्यो हेर्नको लागि। त्यसैले चाहिँ हामी त्यहाँ के पाउँछौँ, यहाँनिर सुवासना उहाँले फैलाउनुहुन्छ प्रियहरू है। अनि जब त्यो सुवासना फैलिन्छ नि, अनि त्यो सुवासनाले गर्दाखेरि चाहिँ त्यहाँ भएका डल्लै त्यो गाउँमा, त्यो ठाउँमा वरिपरि भएका हरेक भूतात्माहरू, हरेक प्रकारका चाहिँ अनक्लिन स्पिरिटहरू होइन, जसले चाहिँ मानिसलाई चाहिँ बन्धनमा बनाएर राखेको छ है, अन्धकारको शक्तिले चाहिँ मानिसहरूलाई चाहिँ त्यो उज्यालोमा आउन दिइरहेको छैन, त्यो सबै शक्तिहरू जब तपाईँहरूमा त्यहाँ पुग्दै गर्दाखेरि त्यो स्थानमा चाहिँ जब त्यो सुवासना फैलिन्छ नि, सुवासना फैलिनु भनेको चाहिँ त्यो स्थान चाहिँ पवित्रतामा भरिनु हो प्रियहरू। आमेन। प्रभुको राज्यभित्र चाहिँ पस्नु हो र त्यहाँ भएका मानिसहरूले पनि जो प्रभुलाई चिन्ने चाहिँ त्यो समय त्यो सुवासनामा चाहिँ हामीले पाउँदछौँ। आमेन, हालेलुया। अझ मिठो कुरा चाहिँ हामीले रोमी 8:37 पदमा पाउँछौँ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नेहरूद्वारा हामीले विजेताहरूभन्दा पनि अझै बढी छौँ। हेर्नुहोस् है, विजेताहरूभन्दा पनि अझै बढी, किनभने परमेश्वरले विजेतालाई चाहिँ हासिल गरेर तपाईँ र मलाई दिनुभयो। अब त्योभन्दा पनि माथि चाहिँ प्रियहरू तपाईँ र मलाई प्रभुले राख्नु भएको छ, ताकि उहाँको राज्यलाई चाहिँ हामीले प्रमोट गर्न सकौँ, उहाँको राज्यमा चाहिँ हरेक मानिसहरू चाहिँ आउन् भनिकन चाहिँ हामी सुसमाचार प्रचार गर्न सकौँ है, प्रभुको राज्यलाई चाहिँ विस्तार गर्न सकौँ भनेर उहाँले तपाईँ र मलाई चाहिँ त्यो विजेताको चाहिँ के भन्छ त्यसलाई, अभिषेक, अनोइन्टिङ प्रियहरू तपाईँ र मलाई प्रोभाइड गर्नुभएको छ। त्यो हेर्नुहोस्, त्यो अधिकार र त्यो शक्ति तपाईँ मैले बोकेका छौँ। आज त्यो शक्ति र त्यो अनोइन्टिङ, त्यो अभिषेक भएको व्यक्तिले हामीले के भन्दैछौँ? मलाई त किन किन चाहिँ बिमारले च्यापेर म आउन सकिनँ, मलाई त किन किन चाहिँ मलाई यो भएर चाहिँ म यो गर्न सकिनँ। हामीले नि त्यही कुरामा चाहिँ हामीले रिजन बनाएर चाहिँ हामीले कसलाई प्रमोट गरेको हुन्छ भन्दाखेरि नि शैतानका कुराहरूलाई प्रमोट गरिरहेका हुन्छौँ प्रियहरू। त्यसैले चाहिँ आज तपाईँले नि तपाईँलाई गाह्रो हुँदैछ भने तपाईँले भन्नुहोस् कि प्रभु म तपाईँको अगाडि चाहिँ मलाई कुनै पनि कुरा किसिमको गाह्रो छैन, किनकि तपाईँले त मलाई विजय भन्दा पनि विजयको चाहिँ त्यो शक्ति र सामर्थ्यमा राख्नु भएको छ होइन। जब हामीले त्यो कुरालाई भन्छौँ, भित्रको आत्मा प्रियहरू है यति एक्टिभ हुन्छ नि, अनि बाहिरको चाहिँ त्यो शरीरलाई चाहिँ भित्रको चाहिँ त्यो आनन्दले भर्दै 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 होइन, अनि त्यही शरीरमा चाहिँ हामीले प्रभुको महिमा गर्ने ठाउँमा प्रभुले खडा गर्नुहुन्छ अनि हाम्रो गवाही बनिन्छ। अनि हामीले प्रभुलाई भन्छौँ, प्रभु तपाईँलाई धन्यवाद, आज म चाहिँ निको भएको छु, म आज रमाउँछु, म खुसी हुन्छु। वाओ, आमेन, हालेलुया। हिब्रू 2:14 तपाईँले पाउनुहुन्छ, किनकि छोराछोरीहरू मासु र रगतको सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। हेर्नुहोस्, त्यो दियाबलस तपाईँले मलाई अल्झाउने, तपाईँले मलाई चाहिँ गाह्रो बनाउने, तपाईँले मलाई चाहिँ सधैँ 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 चाहिँ समस्यामा बनाउनु खोज्ने त्यो दियाबलस चाहिँ हारेको छ होइन, ऊ डिफिटेड भएको छ प्रियहरू। अब त्यसलाई चाहिँ जित्नको लागि नै हामीले लड्नु पर्दैन, त्यसलाई जित्नको लागि चाहिँ हाम्रो विश्वास चाहिँ अगाडि बढ्नु पर्यो।
जुन चाहिँ प्रभुले गरिसक्नु भएको छ, उहाँले चाहिँ विजेता दिइसक्नु भएको छ, उहाँले क्रुसमा सिद्धाइसक्नु भएको छ। जब तपाईँले यो कुरालाई विश्वास गर्नुहुन्छ प्रियहरू, तपाईँले मैले जितिसकेका छौँ। आमेन, हालेलुया। हिब्रू 2:15 पदमा लेखेको छ, र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। हेर्नुहोस् है, किनकि आज थुप्रै मान्छेहरू चाहिँ त्यो डरको चाहिँ बन्धनभित्र छन्, तर त्यो डरको बन्धनलाई, त्यो मृत्युको डरको बन्धनभित्र पनि तपाईँ र मलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ, जा, जस्तै तैँले त्यहाँ प्रार्थना गर्दछस् त्यो मृत्युको आत्मा चाहिँ त्योबाट चाहिँ बाहिर जानेछ। मलाई दुःख लाग्छ प्रियहरू है, मैले एकजना साथी सँग चाहिँ मेरो आज इन्टरेक्टेड भएको थियो, उहाँ चाहिँ पोर्चुगलमा हुनुहुन्छ। उहाँले भन्नुभयो 3 जना मानिसको मृत्यु भयो भनेर। मैले किन त्यस्तो भयो भनेर सोध्दै गर्दाखेरि नि एउटै कुरा के हो भन्दाखेरि नि डिप्रेसन। आज मानिसहरू चाहिँ डिप्रेसनको शिकार भइरहेको छ। मानिसहरू चाहिँ म फ्यामिलीलाई बनाउँछु, म यो गर्छु, म त्यो गर्छु भनेर चाहिँ थुप्रै थुप्रै देशमा मानिसहरू गइरहेका छन्, तर भनेको जस्तो त्यो ठाउँमा छैन प्रियहरू। किनकि हामी हाम्रै योजनामा त्यहाँ गएका हुन्छौँ, हाम्रै चाहिँ परिश्रमले गर्दा त्यो ठाउँमा पुगेका हुन्छौँ, जनतना हामी त्यहाँ पुग्छौँ, तर हामीले भनेको जस्तो नहुँदै गर्दाखेरि चाहिँ हामी डिप्रेसनमा फस्न पुग्छौँ, हामीलाई गाह्रो हुन्छ प्रियहरू त्यति बेला। तर त्यति बेला चाहिँ वास्तवमा चाहिँ हामीलाई कसको योजना चाहिएको थियो? प्रभु येशूको योजना। प्रभुले भन्नुभयो मैले तिमीहरूको लागि चाहिँ योजना बनाएको छु, जुन योजना तिमीहरूको भलाइको निम्ति हो, जुन योजना तिमीहरूको चाहिँ उन्नतिको निम्ति हो, जुन योजना चाहिँ, जुन भलाइ चाहिँ मैले तिमीहरूको लागि गर्छु नि, तिम्रो सबै योजनाहरू चाहिँ मलाई देऊ, म ती योजनालाई चाहिँ फराकिलो तरिकाले म विजयमा परिणत गराउनेछु। प्रियहरू, आज हामीले त्यो दिँदैनौँ। त्यसले गर्दाखेरि आज ती भाइ बहिनीहरू, तिनीहरू यङ यङ केटाहरू प्रियहरू है, यङ यङ केटाहरू चाहिँ मरिरहेको छ। हेर्नुहोस् है, शैतानले चाहिँ लाँदैछ प्रियहरू। त्यसैले गर्दाखेरि चाहिँ तपाईँ र म नि आज यहाँ किन प्रभुले तपाईँ मलाई यो ठाउँमा यसरी चाहिँ यो समयमा चाहिँ जोड्नु भएको छ? किनकि तपाईँलाई याद छ रातिको समयमा नि, रातिको समय चाहिँ जब जति हामी 12 बजे पछिको जुन एउटा त्यो समय हुन्छ नि, त्यो समय भनेको चाहिँ शक्तिशाली चाहिँ प्रियहरू शैतानको अखाडालाई तोड्ने समय पनि हो है। त्यति बेला थुप्रै मान्छेहरू सुतिरहेको हुन्छ, शैतानले काम गर्ने थुप्रै मौका पाउँदछ। तर जब त्यो समयमा चाहिँ जब हामी जागरुक भएर जब हामी एकछिन प्रार्थना गऱ्यौँ भने नि प्रियहरू, त्यसले चाहिँ थुप्रै थुप्रै कुराहरूलाई चाहिँ खोल्दछ प्रियहरू। आमेन, हालेलुया। आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नि विजेताको एउटा फर्मुला चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यो फर्मुला चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको हो भन्ने कुरालाई चाहिँ हामीले पहिलो प्रायोरिटीमा राखिकन चाहिँ हामी त्यही सुसमाचार, त्यही विश्वासलाई चाहिँ बोकेर सुवासनाको छर्नको लागि चाहिँ प्रभु येशू नै हेर्नुहोस्, पवित्र आत्माद्वारा चाहिँ हामी त्यहाँ पुग्दै गर्दाखेरि नि त्यो ठाउँमा चाहिँ त्यो सुवासना चाहिँ पुगिसकेको हुन्छ। जब प्रभुको छोराछोरी त्यो ठाउँमा पुग्छ, डेफिनेटली त्यहाँ घटनाहरू घट्न थाल्छ। हामी भन्नुहोस्, अब म जहाँ जान्छु घटना घट्नेछ। हालेलुया। आउनुहोस्, हामी यसलाई अझै गहिरोमा रूपमा हेर्नेछौँ। विजयको आवश्यकता, the need for victory. विजयको आवश्यकताको लागि चाहिँ हामीलाई चाहिने पद चाहिँ म तपाईँलाई दिन चाहन्छु। रोमी 3:23 पदमा यसरी लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। किन मानिसको जीवनमा समस्या आउँछ? किन मानिसहरू चाहिँ डेली मर्दैछन्? किन चाहिँ आज मानिसहरू चाहिँ भनेको जस्तो भइरहेको छैन? कारण चाहिँ यो हो, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, हैन? अनि त्यो चुकेका व्यक्तिहरूमा चाहिँ त्यो समस्याहरू छ प्रियहरू। तर आज हामी चाहिँ हेर्नुहोस् त, आज हामीले प्रभुले चाहिँ त्यो विजेता दिनुभएको छ, हामी विजेतामा छौँ र पनि तपाईँले मेरो जीवनमा चाहिँ यही कुराले सताइरहेको छ, यही कुरा हाबी भएको छ भनेदेखि प्रिय, आजैबाट तपाईँले यी कुराहरूलाई चाहिँ तोडिदिनुहोस्। यो कुरालाई तपाईँले चाहिँ तपाईँको जीवनबाट चाहिँ हटाइदिनुहोस्। भन्नुहोस्, प्रभु धन्यवाद छ, मेरो जीवनमा चाहिँ विजेताभन्दा अरू केही पनि छैन, किनकि तपाईँले मलाई प्रमिस गर्नुभएको छ, तपाईँ मसँग हुनुहुन्छ, तपाईँले संसारलाई जितिसक्नु भएको छ, म संसारमा छु, मलाई संसारको कुनै पनि कुराले चाहिँ मेरो जीवनमा चाहिँ हानि गर्ने छैन, हाबी हुने छैन, किनकि म तपाईँको योजनामा छु, म तपाईँसँग छु, तपाईँको ब्लडले अनि तपाईँले खानुभएको कोराको चोटले म निको भएको छु, मेरो डिभाइन हेल्थ ठिक छ, मेरो एभ्रिथिङ चाहिँ ठिक छ, म जहाँ पनि जान्छु म भिक्टोरियस लाइफ जिउँछु, भिक्टोरियसली म हिँड्छु। यो तपाईँले मेरो प्रार्थना हुनुपर्छ। आमेन, हालेलुया। रोमी 6:23 पदमा यसरी लेखेको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन छ। हेर्नुहोस् है, अनि त्यो चाहिँ सित्तैमा जुन वरदान चाहिँ परमेश्वर तपाईँ मलाई दिनुभएको छ नि, त्यही नै हो ग्रेस, त्यही नै हो प्रियहरू, जुन चाहिँ आज तपाईँ मैले जुन ग्रेसमा है, जुन अनुग्रहमा बाँचेका छौँ, योभन्दा ठुलो चाहिँ विजेताहरू के हुन सक्दछ? आमेन, हालेलुया।
त्यसैले चाहिँ प्रियहरू, तपाईँ र म चाहिँ एउटा शक्तिशाली भएर पनि हेर्नुहोस् त, त्यो ठाउँमा त्यो गाउँको तपाईँहरूमा चाहिँ ज्योति हो, त्यो ठाउँको चाहिँ तपाईँहरूमा चाहिँ डाँडामा बसालिएको सहर हो, पृथ्वीको नुनहरू हौँ, होइन? हामीलाई कसैले चाखेन भने, हाम्रो चाहिँ महिमा, हामीबाट महिमा बगेन भने चाहिँ नुनको के अर्थ भयो? जसको नुनले चाहिँ तरकारीमा चाहिँ त्यसले त्यसको आफ्नो स्वाद दिएन भने त्यसको कुनै अर्थ हुन्छ? हुँदैन प्रियहरू। उज्यालोले चाहिँ अँध्यारोमा चाहिँ लाइट दिएन भने त्यसको अर्थ हुन्छ? हुँदैन। तर त्यही बत्तीले चाहिँ मान्छेले चाहिँ सावधानमा राख्दाखेरि चाहिँ उसले पाथीले छोप्दैन, डालोले छोप्दैन। किन? किनकि त्यो बत्तीले चाहिँ चारैतिर उज्यालो होस् भनेर चाहिँ, होइन? तपाईँहरूमा चाहिँ त्यो उज्यालो हो प्रियहरू। आमेन। अनि त्यो उज्यालो चाहिँ शैतानलाई चाहिँ देख्नै मन पर्दैन। त्यो उज्यालो देख्नेलाई चाहिँ उसलाई एलर्जी हुन्छ। अनि त्यो उज्यालो चाहिँ हामीसँग छ भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ। अहिले हामीले यो सुन्दै गर्दाखेरि नि उसलाई ऐठन भएको हुनुपर्छ यति बेला। आमेन, हालेलुया। त्यसलाई ऐठन होस्, होइन? ऊ चाहिँ हाम्रो उपस्थितिबाट चाहिँ त्यो भागोस्। परमेश्वरको वचनले भन्दछ त्यसको विरोध गर, त्यो तिमीहरूसँग भागेर जानेछ। आमेन, हालेलुया, ग्लोरी टु गड। मानिस पापको कारण परमेश्वरबाट टाढा भएको छ। किन? किनकि पापको ज्वाला मृत्यु हो। अनि त्यो पापलाई चाहिँ परमेश्वरले क्रुसमा मेटाइदिनु भएको छ भनेर जब उसले विश्वास गर्दछ नि, त्यो टाढा हुँदैन, त्यो के हुन्छ? त्यो क्लोज हुन्छ। हेर्नुहोस् है, पापको कारणले गर्दा चाहिँ मान्छे टाढा हुन्छ भने चाहिँ हामी त पापको कारण रिजनमा छैनौँ नि त, हाम्रो त पाप त पकालिसकेको छ। त्यसले गर्दा चाहिँ हामी टाढा छैनौँ, हामी क्लोज छौँ। सबैजना भन्नुहोस्, म प्रभुको नजिकै छु। आमेन। शैतानले भन्छ टाढा जस्तो देखाउँछ उसले, होइन प्रिय, त्यो चाहिँ लायर हो। शैतान is a liar. ऊ ढाँट्छ उसले, ऊ झुटको पिता हो, उसमा झुटभन्दा अरू केही पनि छैन। त्यसैले गर्दाखेरि अल्मलिने कुनै पनि कुरामा नअल्मलिनुहोस्। आमेन, हालेलुया। मृत्यु, पाप र शैतानको दासत्वबाट मुक्ति आवश्यक छ, होइन? अब यी चिजहरू तिनवटा, मृत्यु, पाप र शैतानको दासत्व, अनि दासत्वबाट मुक्ति आवश्यकता छ। अनि त्यो मुक्ति चाहिँ तपाईँले मैले पाइसकेका छौँ। अब आवश्यकता कसलाई छ त भन्दाखेरि जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छैन तिनीहरूको लागि मात्रै यो कुराहरू छ। तर आज हामी प्रभु येशूलाई पाएर पनि कुनै कति कुरामा चाहिँ मुक्ति नपाएको जस्तो, मुक्ति नभएको जस्तो हामी अल्मलिरहेका छौँ। किन? किनकि हामीले कम्प्लिटली चाहिँ शिक्षालाई नबुझेर हो, होइन? जब शिक्षाको कमी हुन्छ, प्रभुको वचनले भन्दछ, मेरो शिक्षाको कमीले गर्दा मेरा चेलाहरू, मेरा सेनाहरू, मेरा छोराछोरीहरू चाहिँ नष्ट हुँदैछन्। त्यो बुद्धिको कमीले। प्रभुले भन्नुहुन्छ, जसलाई बुद्धिको खाँचो छ त्यसले मागोस्, नझर्किकन दिनुहुने त्यसको पितालाई त्यसलाई दिनुहुनेछ। हेर्नुहोस् त, उहाँले प्रमिस गर्नुभएको छ प्रेम। नबुझ्नको लागि चाहिँ उहाँले भन्नुहुन्छ, बुद्धि माग, म तिमीलाई बुद्धि दिन्छु। जब स्वर्गीय बुद्धि तपाईँ मेरो जीवनमा आउँछ नि, विश्वास गर्नुहोस्, तपाईँलाई बुझ्नलाई कुनै पनि गाह्रो हुँदैन। आमेन, हालेलुया। मानिस आफैबाट यो मुक्ति प्राप्त गर्न सक्दैन। अनि जुन कुरा यहाँ माथि जति पनि यो दुईटा रिजनहरूमा चाहिँ जुन छ नि, यसबाट मुक्ति हुनको लागि चाहिँ हामी जतिसुकै कोसिस गरौँ, संसारका मान्छेले जतिसुकै कोसिस गरून् प्रियहरू, उनीहरू कहिले पनि मुक्त हुन सक्दैन। त्यसैले त हामीसँग रिजन छ नि त, त्यसैले त हामीसँग वचन छ, हामीसँग बाइबल छ प्रियहरू, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। हामी यही कुरालाई चाहिँ लिएर जान्छौँ, यही कुरालाई हामी भन्छौँ। अब यो कुरा हामीले बुझ्दैनौँ, आफै अल्मलिरहेका हुन्छौँ, हामी अरूलाई कसरी चाहिँ मुक्त बनाउन सक्छौँ प्रियहरू? हेर्नुहोस् त, जब तपाईँ मैले यसलाई बुझ्छौँ प्रियहरू, यो कुरालाई हामी बुझ्छौँ, हामी कम्प्लिटली चाहिँ फ्रिडम भएको हामीलाई चाहिँ महसुस हुन्छ, होइन? हामी फ्रिडम हुन्छौँ नि, त्यसपछि मानिसलाई चाहिँ भन्न मजा आउँछ। मानिसको बिचमा जान पनि तपाईँलाई मजा लाग्छ, किनकि तपाईँ इन्जोय भएर बोल्न सक्नुहुन्छ, निर्धक्कको साथमा तपाईँले भन्न सक्नुहुन्छ। आउनुहोस्, तपाईँलाई प्रभुले बोलाउँदै हुनुहुन्छ। प्रभुले तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ, जुन प्रेम साँच्चै उसलाई चाहिएको छ। ऊ प्रेमविहीन छ, उसलाई प्रेम चाहिएको छ। प्रेम उसले भन्ला, मेरो मिसेसले मलाई प्रेम गर्छ, मेरो आमाले प्रेम गर्नुहुन्छ, मेरो बाबाले प्रेम गर्नुहुन्छ, it is good, bad छैन। तर उसलाई चाहिएको प्रेम चाहिँ येशू ख्रीष्टको हो। उसलाई चाहिएको प्रेम चाहिँ त्यो पापबाट, त्यो विभिन्न बन्धनबाट चाहिँ मुक्त पार्ने प्रेम चाहिएको छ। अनि जुन प्रेम चाहिँ आज तपाईँ र ममा छ, त्यही प्रेम चाहिँ प्रभुले भन्नुभयो, तिमीले चाहिँ आफूलाई चाहिँ अरूलाई प्रेम गर। हामी त्यति बेला मात्रै हामी अरूलाई प्रेम गर्न सक्छौँ जब हामी यी कुरालाई बुझेर चाहिँ हामी स्वतन्त्र हुन्छौँ। नत्र भने त हामी आफैले पनि प्रेम गर्न सक्दैनौँ, झन् अरूलाई प्रेम गर्ने त कुरा नै भएन। हालेलुया। बुझ्दै हुनुहुन्छ? Glory to God. दुईमा क्रुसमा विजय, भिक्टोरी एट the cross है, हाम्रो विजय चाहिँ क्रुसमा भएको छ भनेर क्लासी 14:2:14 र 15 पद है हामीले चाहिँ यहाँनिर पढ्नेछौँ। म यहाँनिर वचन राख्न चाहन्छु। र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। अब कुन कुरा बाँकी छ प्रियहरू तपाईँहरू मेरो जीवनमा? मलाई तपाईँले बताउनुहोस्, तपाईँको कुन कुरामा तपाईँहरू म अल्झिरहेका छौँ?
के छ रिजन जसले तपाईँलाई मलाई गाह्रो बनाउँदैछ? प्रभुले भन्दै हुनुहुन्छ एभ्री दाबीहरू, जति पनि तमसुकहरू, ऋणको कुराहरू तपाईँको जीवनमा छ भने पनि त्यो ऋण चाहिँ क्रुसमा प्रभुले सिद्धाइसक्नु भएको छ है। हाम्रो विरुद्धमा भएको एभ्री तमसुक, तपाईँ मेरो विरुद्धमा भएको कुनै पनि कुराहरू प्रिय, सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। हेर्नुहोस् है, तपाईँ मेरो जीवनमा आउने शैतानले राख्ने सबै कुराहरू जति छ त्यो रद्द भइसकेको छ। अब त्यो चाहिँ पावरलेस छ। He cannot do anything. उसले तपाईँ मलाई केही गर्न सक्दैन प्रिय, नेभर एभर उसले केही गर्न सक्दैन। तर त्यति बेला मात्र उसले चाहिँ हामीलाई इन्फ्लुएन्सेस ल्याउन सक्छ जब चाहिँ हामीले यो भइसकेको कुरालाई हामीले विश्वास गर्दैनौँ। जब तपाईँले विश्वासमा बढ्नुहुन्छ, तपाईँले भन्नुहुन्छ प्रभु तपाईँलाई धन्यवाद, तपाईँले त मेरो निम्ति चाहिँ भिक्टोरी त मैले क्रुसमा पाइसकेको छु, तर मैले जुन व्यथा मैले अहिले सहँदैछु, जुन कुराहरू मैले अहिले भोग्दैछु, प्रभु यो त क्रुसमा टाँगिसकेको छ, म फ्रिडम छु, मेरो विजय भइसकेको छ। तब तपाईँले घोषणा गर्नुहुन्छ कम्प्लिटली चाहिँ प्रियहरू, त्यसपछि तपाईँले इन्जोय गर्न थाल्नुहुन्छ। जब हामीले समस्या आउँछ अनि हामी चाहिँ प्रार्थना नै छोडिदिन्छौँ, सङ्गति नै छोडिदिन्छौँ, त्यसपछि हामी चाहिँ मान्छेहरूको चाहिँ कुरा सुन्न थाल्छौँ होइन, अरू अरू कुरातिर चाहिँ भुल्न थाल्छौँ। कसरी चाहिँ म बरु यो कुरालाई नसम्झोस् भनेर चाहिँ अरू चाहिँ विभिन्न एप्सहरू, विभिन्न प्रकारको चाहिँ आफूलाई मनपर्ने चाहिँ ग्याजेट्सहरूलाई चाहिँ हामी हेर्न थाल्छौँ। Which one is very bad. त्यो चिजले चाहिँ हामी कहिले पनि हाम्रो समस्याहरूबाट हामी टाढा हुन सक्दैनौँ। त्यो झन् बल्झिँदै जाने कुराहरू थियो। जति बेला चाहिँ हामी परमेश्वरको अगाडि राख्छौँ त्यति हामी फ्रिडम हुन्छ प्रियहरू। आमेन। उहाँले प्रधानताहरू, शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलाम खोला तमासा बनाइदिनु भयो। आमेन। सबैजना भन्नुहोस् आमेन। हेर्नुहोस् है, प्रधानताहरू शक्तिहरूलाई चाहिँ, प्रधानताहरू भनेको नि क्लासी 6:11-18 पदसम्मको त्यो जुन आर्मर हतियारको बारेमा छ नि, त्यो आर्मर हतियारको त्यसको विरुद्धमा शैतानले पनि चलाइरहेको हुन्छ। हेर्नुहोस् है प्रियहरू, तपाईँ मैले बुझ्नुपर्छ यो कुरालाई। प्रधानताहरू भनेको चाहिँ प्रियहरू यो अन्धकारको शक्तिहरू है, निशस्त्र पारी सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो। सबैमाथि प्रियहरू, एउटा कुरालाई पनि उहाँले छोड्नु भएको छैन। त्यसैले चाहिँ तपाईँ र म चाहिँ सबैभन्दा ठुलो जित, the greatest victory ever भएको परमेश्वरमा विश्वास गरेको हुनाले चाहिँ तपाईँ मेरो जित भएको छ। तपाईँ खुसी मनाउनुहोस्, खुसीको साथमा तपाईँ रमाउनुहोस्। अनि जब तपाईँले चाहिँ एक दिन चाहिँ हाँसेर प्रार्थना गर्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद, हाँसेको हाँसे गर्नुहोस्, खुसीमा गर्नुहोस् न, त्यो अर्कै प्रकारको अनोइन्टिङलाई तपाईँले फेरि रिसिभ गर्नुहुन्छ प्रियहरू। आमेन। मैले एकचोटि चाहिँ केनेथ ई हागेनको चाहिँ सेरेमनलाई मैले हेरेको थिएँ होइन, मलाई यति अनोइन्टिङ भयो प्रियहरू, उसले ऊ हिँड्दै गर्दाखेरि नि मानिसहरू चाहिँ त्यहाँनिर चाहिँ अभिषेकले भरिन्थ्यो। उसले हाँसे भने नि अर्को मान्छेहरू पनि हाँस्थे प्रियहरू। उनीहरू चाहिँ त्यो खालको चाहिँ अनोइन्टिङ चाहिँ उनीहरू हुन्थ्यो। अनि उनीहरूले चाहिँ कति धेरै गवाईहरू बोलेको छ। जसै म हाँसेँ नि म भित्र भएका थुप्रै थुप्रै चाहिँ मलाई चाहिँ सधैँ रुवाउने, मलाई सधैँ पीडामा बनाउने त्यो स्पिरिट चाहिँ त्यति बेला नै निस्केर गयो। त्यसपछि म हाँस्न थालेँ। आज हाम्रो हाँसोलाई शैतानले खोसेको छ प्रिय। हालेलुया। तपाईँ मेरो हाँसो चाहिँ प्रभुले क्रुसबाट फर्काइसक्नु भएको छ प्रियहरू। जुन रोदन, जुन पीडा प्रियहरू, जुन आदम र हव्वाबाट आएको थियो संसारमा, त्यसलाई फेरि प्रभुले क्रुसबाट चाहिँ त्यो सबै कुरालाई चाहिँ उहाँले निशस्त्र पारिदिनु भयो। र फेरि नै त्यही जति बेला उनीहरूको चाहिँ सङ्गति हुन्थ्यो नि प्रियहरू, अदनको बगैँचामा आत्मिक सङ्गति, त्यही सङ्गतिमा फर्काउनु भएको छ तपाईँहरू मलाई। आमेन। त्यसैले चाहिँ गर्दाखेरि तपाईँ खुसी हुनुहोस् प्रभुमा। तपाईँ एकैछिन प्रभुमा समय बिताउनु भयो भने तपाईँलाई कति धेरै आनन्द हुन्छ। त्यो किन भन्दाखेरि किनकि यी सबै कुराहरूले चाहिँ जुन जुन कुराले तपाईँ मलाई समस्या बनाइरहेको छ नि, त्यहाँबाट चाहिँ हामी फ्रिडम हुन्छौँ। जति हामी फ्रिडम हुन्छौँ त्यति तपाईँ मलाई चाहिँ आनन्द हुन्छ। आमेन। हालेलुया। येशूले क्रुसमा हाम्रो पापको मूल्य तिर्नुभयो होइन। सबै कुराको मोल गलाती 3:13 र 14 पदमा तपाईँले पाउनुहुन्छ। हामी सबैको मोललाई चाहिँ उहाँले तिर्नुभयो प्रियहरू है। हामीलाई चाहिँ उहाँले चाहिँ हामीलाई किन्नु भएको छ। वास्तवमा उहाँले पेड गरिसक्नु भएको छ, चुक्ता भइसकेको छ। There is no credit, कुनै क्रेडिट बाँकी छैन, उहाँले पेड गरिसक्नु भएको छ। अब भन्नुहोस्, तपाईँहरूमा चाहिँ भिक्टोरियस लाइफ जिउने कि नजिउने निर्णय चाहिँ तपाईँहरू मेरो हो। आमेन। म भिक्टोरियस लाइफ जिउँछु भन्नु सबैजनाले है। तपाईँहरू मेरो जीवनमा चाहिँ थुप्रै परिवर्तन चाहिँ हुनेछ। आमेन। हालेलुया। शैतानका सबै योजनाहरू चाहिँ पराजित भए। सबै योजनाहरू यो माथिको वचनमा नि पहिलो कुरा के भयो भने चाहिँ येशूले क्रुसमा हाम्रो पापको मूल्य तिर्नुभयो अनि शैतानका सबै योजनाहरू चाहिँ पराजित भए। उसका योजनाहरू चाहिँ सबै योजनाहरू नि जति पनि उसले चाहिँ धराप थापेको हुन्छ नि, त्यो धराप चाहिँ उसले जस्ट एउटा इन्फ्लुएन्सेस मात्रै ल्याउने कुरा गर्छ उसले। अझै पनि उसको इन्फ्लुएन्समा पनि मान्छेले चाहिँ कति धेरै त्यसले हेर्नुहोस् न फसाइरहेको छ। सानो सानो कुरा पनि मान्छे फस्दो रहेछ नि त।
तर झन् त्यसले अधिकार पाएको भए कस्तो गर्थ्यो होला, उनले जिउँदै लगेर मारिदिन्थ्यो होला है। पहिला त त्यस्तै गर्यो नि उसले, कति मान्छेलाई चाहिँ मारिदियो प्रियहरू। प्रभुले सहन सक्नु भएन। प्रभुले आफ्नै प्रतिबिम्बमा आफ्नै स्वरूपमा बनाएका मानिसहरू चाहिँ नष्ट नहोस् भनेर यूहन्ना 3:16 पदमा उहाँले भन्नुभयो है कि सबैजनाले चाहिँ येशू ख्रीष्टमा जीवन पाओस्, एकजना पनि नछोडियोस्, सबैले जीवन पाओस्। उहाँको इच्छा चाहिँ इच एन्ड एभ्री वान हो प्रियहरू। आमेन, हालेलुया। सबैजना भन्नुहोस् आमेन। क्रुस शर्माको होइन, शक्ति र विजयको प्रतीक हो। सुन्नुहोस् है, तपाईँलाई याद छ तपाईँको चाहिँ क्रुसमा पहिला पहिलाको चाहिँ जब प्रभु येशू ख्रीष्ट मारिनुभन्दा पहिला चाहिँ जुन मृत्यु हुन्थ्यो नि, त्यो मृत्यु चाहिँ दर्दनाक हुन्थ्यो। त्यो मृत्यु चाहिँ तपाईँको चाहिँ चोरहरू, फटाहरू होइन, गल्ती गर्नेहरूको निम्ति चाहिँ त्यो सजायहरू थियो। सुन्नुहोस् है, त्यो सजाय हुन्थ्यो त्यो क्रुसमा। मैले आज चाहिँ क्रुसको चाहिँ एउटा भिडियो चाहिँ बनाएर मैले यहाँ हाल्ने, मैले आज त्यसलाई पनि कोसिस गरेको थिएँ, तर अलिकति समय चाहिँ मलाई नपुग्ने भएर चाहिँ मैले राखिनँ है। म त्यो भिडियोलाई फेरि पनि प्ले गर्न चाहन्थेँ, भलै म अर्को चाहिँ सेसनमा चाहिँ यस्तै खालको अर्को भिडियो उसमा भयो भने मैले त्यसलाई यहाँनिर इन्क्लुडिङ गर्नेछु है। के भएको थियो भन्ने कुरालाई चाहिँ यसको एउटा एनिमेसन भिडियो छ, त्यसलाई चाहिँ म यहाँ प्रस्तुत गर्नेछु। सुन्नुहोस् ल, जुन क्रुस शर्माको होइन, शक्ति र विजयको प्रतीक हो। त्यति बेला किन? किनकि हाम्रो सबै कुरा जुन क्रुसमा त्यस्ता व्यक्तिहरू मात्रै क्रुसमा जाने योग्यको हुन्थ्यो, जो चाहिँ उसले गल्ती गर्थ्यो, उसले चाहिँ होइन उसको जीवनमा चाहिँ थुप्रै पाप गर्ने, थुप्रै चाहिँ नकारात्मक काम गर्ने, घिनलाग्दो काम गर्ने होइन, बेमेनी कुराहरू, त्यस्ता व्यक्तिहरू चाहिँ क्रुसमा झुन्डाइन्थ्यो। तर तपाईँ मेरो निम्ति चाहिँ परमेश्वर चाहिँ त्यस्तै बनिनु भयो। तर जसै उहाँ बौरी उठ्नु भयो नि, जसै उहाँको रिजरेक्सन भयो नि, त्यसपछि अब चाहिँ त्यो शर्माको कुरा होइन, अब त्यो केमा परिणत भयो? शक्ति र विजयको चाहिँ प्रतीकको रूपमा चाहिँ परिणत भयो। त्यसैले त आज हामीले चाहिँ भन्न सक्छौँ नि, प्रभु तपाईँलाई धन्यवाद, तपाईँ मरिराख्नु भएन, तपाईँ चाहिँ बौरी उठ्नु भयो। बौरी उठेको कारणले गर्दाखेरि नै आज तपाईँले मैले चाहिँ यो जीवन जिउन पाएका छौँ। यसरी चाहिँ हामीले विश्वासमा चाहिँ बोल्न सकेका छौँ, कोर्लिन सकेका छौँ होइन। हामी कति धेरै आशिषित छौँ प्रियहरू। आमेन, हालेलुया, ग्लोरी टु गड। अनि 3 पुनरुत्थानद्वारा प्रणीत विजय है, भिक्टोरी कन्फर्म बाई रिजरेक्सन। किनकि हामीलाई थाहा छ कि प्रभु मरेको मरे हुनुभएन। 1 कोरिन्थी 15:20 पदमा यसरी लेखेको छ, वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुती जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। प्रियहरू, उहाँ बौरी उठ्नु भएको छ, त्यसैले गर्दाखेरि चाहिँ उहाँ प्रथम फल, उहाँले चाहिँ त्यसको प्रमाणित गर्नुभयो है। अनि हामीले चाहिँ आज भन्न सक्छौँ कि जब त्यो रिजरेक्सन हामीले प्रार्थना गर्दै गर्दै, हामीले घोषणा गर्दै गर्दाखेरि नि the resurrection power upon us होइन, जसै हामीले जुन कुराहरू चाहिँ हाम्रो अङ्गहरू मर्दैछ भने पनि तपाईँले रिजरेक्सन पावरलाई चाहिँ त्यहाँ घोषणा गर्नुहोस्। कुनै पनि अङ्गहरू तपाईँले मेरो चाहिँ डिफिटेड हुँदैछ, जस्तै मानव ढाडको समस्या छ, मानव खुट्टा घुँडाको समस्या छ, तपाईँले चाहिँ त्यो रिजरेक्सन पावरलाई तपाईँले बोल्नुहोस् त, मरेको चिजहरू चाहिँ जीवनमा परिणत हुने त्यो शक्ति र सामर्थ्यलाई चाहिँ प्रभुले फर्काउनु भएको छ। आमेन। त्यसैले तपाईँहरूमा चङ्गाई हुन्छ प्रियहरू। उहाँले खानुभएको कोराको छ एभ्री हड्डीहरू, एभ्री नसहरूमा चाहिँ जुन चोट प्रियहरू, त्यो कोराको चोट, ओ my goodness, तपाईँको थाहा छ त्यो सिसा नि त्यो भित्र त्यो डल्लाले चाहिँ त्यो हान्दै गर्दाखेरि नि प्रियहरू, जसरी चाहिँ उहाँ शरीरमा त्यो पर्थ्यो, ब्लडै आउँथेन। ब्लड चाहिँ आउँथ्यो तर त्यो ब्लड चाहिँ सुस्त सुस्त आओस्, थोरै थोरै आओस्, किनभने एकैचोटि ब्लड बग्यो भने त मान्छे मरिहाल्छ नि त। तर त्यो ब्लड चाहिँ एकदमै सुस्त सुस्त थोपाको थोपा आओस्, किनकि मासु त्यहाँ बेरिन्थ्यो कि, त्यति पीडा हुन्थ्यो प्रियहरू होइन। मैले त्यो खालको भिडियो चाहिँ मसँग छ, म एक दिन प्ले गर्नेछु। तपाईँले चाहिँ त्यसलाई हेर्नुभयो भने चाहिँ डेफिनेटली चाहिँ तपाईँलाई एउटा फिल होइन, जुन तपाईँले मैले भोग्नु पर्ने कुरालाई प्रभुले भोग्नु भयो नि, वास्तवमा चाहिँ दर्दनाक त्यो क्रुसको मृत्यु भनेको चाहिँ एकदमै सरल हामीले भिडियोमा हेरे जस्तो होइन प्रियहरू। उहाँको पछाडिपट्टि पनि त्यस्तै गाह्रो हुन्थ्यो। उहाँको घुँडा किन खुम्चाइएको, उहाँको शरीरमा एउटा पनि लुगा थिएन प्रियहरू। तपाईँले मुभीमा हेर्नुहुन्छ उहाँको शरीरमा चाहिँ तपाईँले लुगालाई पाउनुहुन्छ, तर त्यति बेला चाहिँ उहाँको लास ढाक्ने आफ्नै त्यो हातले लास ढाक्ने हातलाई पनि उहाँले चाहिँ क्रसमा चाहिँ यसरी चाहिँ उहाँलाई क्रुसमा टाँगिदिनु भएको थियो प्रियहरू। उहाँ टाँगिनु भएको छ तपाईँ मेरो निम्ति। त्यो सबै कुरा कसको लागि? तपाईँ मेरो निम्ति। त्यसैले तपाईँले मैले भन्न सक्दैन, सबैभन्दा ठुलो जित, सबैभन्दा ठुलो जित चाहिँ त्यो हो जुन चाहिँ हामी चाहिँ सधैँको निम्ति हामी त्यो क्रुसमा जाने कुरालाई चाहिँ प्रभुले आफूले लिनुभयो, हाम्रो प्लेसलाई, हाम्रो जग्गा उहाँले लिनुभयो, उहाँको जग्गा तपाईँले मलाई दिनुभयो। आमेन। त्यसैले गर्दाखेरि चाहिँ अब चाहिँ म प्रथम फल हुनुहुन्छ, त्यसपछि तपाईँ र म प्रियहरू एक दिन चाहिँ हामी भिक्टोरियस है, जुन कुरा चाहिँ अहिले हामीले सिक्दैछौँ नि, जुन एउटा भिक्टोरियसको कुरा चाहिँ अहिले हामीले गर्दैछौँ नि, त्यति बेला हामीलाई याद हुनेछ, वाओ यो पो हो त भिक्टोरियस। आमेन। तर त्यो वाओ हुँदै भन्दा पनि हामी चाहिँ यो जीवनमा पनि, यो शरीरमा पनि प्रियहरू हामीलाई त्यो एक्सपेरिमेन्ट गर्नको लागि प्रियहरू उहाँ तपाईँहरूमासँग नै हुनुहुन्छ। त्यसैले जतिन्जेलसम्म तपाईँहरूमा यस पृथ्वीमा छौँ त्यतिन्जेल उहाँसँग छौँ। भिक्टोरियस लाइफ जिउनकै लागि उहाँले हामीलाई अनोइन्टिङ गर्नुभएको छ, बोलाउनु भएको छ, उहाँको महिमाको लागि, उहाँको राज्य विस्तारको लागि। प्रियहरू है, एउटा अशक्त व्यक्तिले कसरी राज्य विस्तार गर्न सक्छ? ऊ आफै अशक्त छ, कसरी राज्य विस्तार गर्न सक्छ? जस्तो बेला पनि तपाईँ खडा हुनुहोस्, प्रभु तपाईँलाई धन्यवाद, म रोकिनेवाला छैन प्रभु, किनकि तपाईँको वचन भन्दा मेरो यो दुःख यो सबै कुरा तपाईँले चाहिँ पेमेन्ट गरिसक्नु भएको छ। नो, I don't care, मलाई जे हुँदैछ त्यो मेरो होइन, everything it is up to you Lord. म निको भइसकेको छु, तपाईँले खानुभएको कोरो छोड्नु, तपाईँ निको हुनुभयो। आमेन, हालेलुया। यहाँ कतिजना निको हुँदै हुनुहुन्छ है। अघि यहाँ आराधना गर्दै गर्दै कस्तो हातको समस्या आएको थियो, तपाईँले भन्नुहोस् मेरो हात चाहिँ निको भइसकेको छ, मेरो ढाडको ब्याकबोनहरू चाहिँ निको भइसकेको छ, मेरो जहाँ जहाँ समस्याहरू छ म निको भइसकेको छु। आमेन, हालेलुया, ग्लोरी टु गड। प्रकाश 1:8-18 पदमा यसरी लेखेको छ, र जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचोहरू मसित छन्। वाओ, आमेन। हेर्नुहोस् है, मृत्यु र अनि जीवनको साँचो के, जीवित र म जीवित छु अनि मृत्यु र पातालका साँचोहरू चाहिँ मसित छन्, मसँग छन्। आज प्रभुले भन्नुभएको छ नि त, तिमीले चाहिँ पृथ्वीमा जे कुरालाई बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, जे कुरालाई तिमीले फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। तपाईँ र मेरो निम्ति चाहिँ शैतानले चाहिँ जुन किसिमले चाहिँ हामीलाई बन्धनमा बनाएको थियो नि, आज त्यो साँचोहरू चाहिँ प्रभुले तुरुन्त चाहिँ उहाँले फर्काउनु भयो नि त। अब त्यो साँचोहरू चाहिँ येशू ख्रीष्ट विश्वास गर्नेहरूको निम्ति चाहिँ के हाम्रो ड्याडीले चाहिँ छोराछोरीले चाहिँ आफ्नो साँचो दिनुहुन्न र? डेफिनेटली दिनुहुन्छ। त्यसैले तपाईँ मसँग चाहिँ साँचोहरू छन् प्रियहरू। अनि हामीसँग साँचो बोकेर चाहिँ हामीले रहेका छौँ, अनि दैलो बन्द छ, अनि हामी दैलो बन्द दैलोलाई चाहिँ साँचो हामीसँगै छ, अनि हामीले चाहिँ साँचो खोज्नको लागि चाहिँ फेरि प्रभु, प्रभु मलाई साँचो दिनु, साँचो हामीसँगै छ। यहाँ एउटा घटनालाई राख्न मन पर्यो। एकजना व्यक्ति प्रियहरू है, यो केनेथ ई ह्यागिनकै एउटा चाहिँ टेस्टिमनीमा मैले पाएको चाहिँ यो घटना हो। मैले धेरै पटक राखेँ, अहिले पनि मलाई राख्न मन पर्यो। एकजना व्यक्तिले चाहिँ प्रियहरू त्यति बेलाको समयमा चाहिँ घरहरू चाहिँ जङ्गलको आडामा होइन, त्यो अलिकति चाहिँ गार्डन टाइपको अलिकति चाहिँ त्यहाँनिर चाहिँ खेती गर्ने होइन, त्यस्तो टाइपको घरहरू हुन्थ्यो होइन। उसले चाहिँ माथिको तलामा गएर चाहिँ सबै झ्याला ढोकाहरू चाहिँ खुला राखेर चाहिँ उसले प्रार्थना गर्न बसेछ होइन। अनि प्रार्थना गर्दा गर्दा चाहिँ उसले चाहिँ यति धेरै बाँदरहरू के उसले आत्मामा उसले चाहिँ प्रार्थना दर्शनै देखेको त्यो कुराहरू, अनि त्यो बाँदरहरू चाहिँ पुरै बाँदरहरू चाहिँ उसको घरभित्र पस्यो अरे कि है। अनि उसको अगाडि चाहिँ उसले चाहिँ प्रभुलाई पनि उसले चाहिँ आफ्नो सामने चाहिँ उसले त्यो देख्दैछ। अनि उसले प्रभुलाई भन्यो अरे त्यो प्रभु, प्रभु यति धेरै बाँदर आइरहेको छ, तपाईँले किन धपाइदिनुहुन्न, धपाइदिनुहोस् न यो बाँदरहरूलाई, म प्रार्थना गर्दैछु, मलाई तिनीहरूले खालन्जै गरेको छ, भित्र पसिसकेको छ, थुप्रै तिनीहरूले विध्वंस गर्दैछ, किन तपाईँले धपाउनुहुन्न? अनि प्रभुले चाहिँ मुसुक्क हाँसेर भन्नुभएको, छोरा तँसँग अधिकार छ त बोल्न। हेर्नुहोस् है, प्रभुले के भन्नु, प्रभुले भन्नु तँसँग अधिकार छ नि, चला न। जब चलाउन थाल्यो नि फेरि सबै जसरी आएको थियो त्यसरी नै फर्केर गएको थिए। अनि त्यति बेला उसले थाहा पाए कि वास्तवमा चाहिँ प्रभुले दिनुभएको चाहिँ अभिषेक चाहिँ यति यति खतरनाक चाहिँ हामीसँग रहेछ कि त्यति बेला मैले बुझेँ। त्यसपछि मैले चाहिँ अधिकारमा बोल्न थालेँ होइन, अधिकारमा चाहिँ मैले चाहिँ वचन बोल्न थालेँ। त्यही अधिकार चाहिँ आज मान्छेले चलाउँदै गर्दाखेरि थुप्रै मान्छेहरू निको भयो होइन, थुप्रै थुप्रै गवाईहरू छ कि त्यहाँनिर है। मलाई त्यो कुरा सुन्दै गर्दा मलाई पनि एकदमै त्यसले त्यो कुराहरू चाहिँ म आशिष भएको थिएँ है। अनि मैले पनि त्यसरी नै अधिकारमा बोल्न थालेँ। आज मेरो जीवनमा पनि त्यस्तै कति कुराहरू त्यो घटनाहरूलाई चाहिँ म बोल्छु, डेफिनेटली मैले त्यो कुरालाई पाउँछु प्रियहरू। हामी किनकि यहाँ भनिएको छ नि त, जीवित चाहिँ म नै हो, म मरेको थिएँ हेर म सदा सर्वको निम्ति जीवित छु, अनि मृत्यु र पतालका साँचहरू मसित छन् होइन। जब चाहिँ कुन कुराले चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ समस्याहरू बनाउँदैछ होइन, हामीलाई कुन कुराले मलाई अब यो त हुँदैन होला, प्रियहरू साँचो छ नि, युज गर्नुहोस् न प्रियहरू। आमेन, हालेलुया। पुनरुत्थानले क्रुसको विजयलाई प्रमाणित गरायो। आमेन। किनकि जुन विजय चाहिँ जुन क्रुसको चाहिँ एउटा बलिदान थियो नि, त्यो बलिदान चाहिँ प्रियहरू, अनि जब उहाँ पुनरुत्थान भई बौरी उठ्नुभयो 3 दिनमा, त्यसपछि त्यो प्रमाणित भयो कि सबै कुरा प्रभुले उहाँ बोल्नु भएको थियो क्रुसमा अब सिद्धियो होइन। यूहन्ना 19:30 पद अनुसार it is finish. अनि त्यो कुरालाई नि त्यो प्रमाणित चाहिँ जब उहाँ बौरी उठ्नुभयो त्यसपछि त्यो प्रमाणित भयो। त्यसैले चाहिँ आज हामी गवाही दिन सक्छौँ होइन। त्यसैले त हामी सुसमाचार चाहिँ भन्दै गर्दाखेरि चाहिँ उहाँ बौरी उठ्नु भएको छ, हामीलाई चाहिँ त्यो शक्ति र प्रेरणा मिल्छ प्रियहरू। आमेन, हालेलुया।
मृत्यु, पाप र नरकमाथि ख्रीष्टको अन्तिम अधिकार पुष्टि भयो। हेर्नुहोस् है, अब अधिकार चाहिँ तपाईँ मेरो हातमा छ। नरकमाथि, पापमाथि, मृत्युमाथिको सबै अधिकार चाहिँ फेरि पनि प्रभुसँग। अनि त्यो अधिकार चाहिँ आज प्रभुले भन्दै हुनुहुन्छ, म मेरा साँचाहरू चाहिँ म तिमीलाई दिनेछु। आमेन, हालेलुया। प्रभुले चाहिँ पत्रुससँग भने, पत्रुस, म तिमीमा चाहिँ मण्डलीलाई खडा गर्नेछु। त्यही पत्रुस थियो नि प्रियहरू, होइन? उसले के भन्थ्यो, प्रभु तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँले चाहिँ म अन्तिमसम्म पनि म मेरो ज्यान, अरूले के गर्छ मलाई थाहा छैन, तर चाहिँ म मेरो तपाईँको निम्ति म ज्यान दिन्छु। कहिलेकाहीँ चाहिँ हामीलाई त्यो बाटो भएर जान्छौँ। प्रभुलाई चाहिँ उसले चाहिँ के भन्दै थियो, त्यो कुरा गर्दा प्रभुलाई थाहा थियो यो व्यक्तिले चाहिँ जबसम्म यो व्यक्ति चाहिँ पवित्रतामा भरिन्न तबसम्म चाहिँ यो व्यक्ति चाहिँ सप्रिनेवाला छैन है। उसले बोलेको कुरालाई नि प्रभुले चाहिँ अगमबाणी नै बोलिदिनु भयो, तैँले मलाई चाहिँ 3 पटक चाहिँ के गर्नेछस्, तैँले मलाई चाहिँ धोका दिनेछस्। आज तपाईँहरूमा प्रभुलाई पाएर पनि तिनीहरू हामी आफैमा आफ्नो धोकामा पर्ने होइन। अब चाहिँ तपाईँहरूले चाहिँ तिनीहरूको जीवनलाई पढ्दै गर्दाखेरि नि उनले जे जे गर्यो, पत्रुसको जीवनमा चाहिँ हामीले चाहिँ पत्रुस जस्तो बनिने कि पत्रुसको जीवनलाई सिकेर चाहिँ हामी त्योभन्दा अझ भयङ्कर बनिने भन्ने चाहिँ चुनौती चाहिँ आज तपाईँहरूमा छ प्रियहरू। त्यसैले जति पनि हिरोहरू बाइबलमा छ नि, त्यो हिरोहरू भन्दा पनि अझै उच्चतमा चाहिँ आज हामी त्यो शक्ति र सामर्थ्य हामी भित्र चाहिँ त्यति बेला प्रभु येशू ख्रीष्ट उनीहरूसँग भएर काम गर्नुहुन्थ्यो। जब उहाँ जानुभयो त्यसपछि उहाँले कति शक्ति उनीहरूले चाहिँ शक्तिशाली रूपमा उनीहरूको जीवनमा काम भयो। आज त्यही शक्ति र शाली कुराहरू चाहिँ तपाईँ मेरो जीवनमा पनि काम हुन्छ, भइरहेको छ। त्यस्तै होस् भनिकन चाहिँ हामी प्रार्थना गर्नेछौँ। आमेन, हालेलुया। अनि ख्रीष्टमा हामी पनि पुनरुत्थानको आशा राख्न सक्छौँ। ओके, तपाईँहरूमा चाहिँ बौरी उठ्न सक्छौँ भन्ने त्यो आशा कहिले पनि निराशामा परिणत नभएको होस् प्रियहरू। त्यो आशा चाहिँ हमेसा विश्वासमा चाहिँ विश्वासले थामिराख्नुहोस्। म चाहिँ बौरी उठ्ने छोराछोरी, म कहिले पनि मर्दिनँ है। म शरीरमा मरे तापनि मेरो आत्मा चाहिँ जुन चाहिँ रियलमा म आत्मा हो, त्यो आत्मा चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ ऊ के भएको छ, ऊ सेफ छ। ख्रीष्टद्वारा तपाईँले मलाई पिताले जहिले पनि ख्रीष्टद्वारा हेर्नुहुन्छ। त्यसैले त तपाईँले मेरो सम्पूर्ण पाप चाहिँ है नष्ट भएको छ। जब त्यो हेर्नुहुन्छ नि, हामी चाहिँ पिताको अगाडि चाहिँ हामी एक्सेप्ट भएका छौँ प्रियहरू। आमेन, हालेलुया। अब हामी अन्तिम अन्तिममा आएका छौँ। फोर्थमा, ख्रीष्टमा विश्वास र विजय हाम्रो हुन्छ। Victory becomes our first faith. पदहरू 1 यूहन्ना 5:4 पदमा यसरी लेखिएको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। सुन्नुहोस् है, फेरि पनि पढ्न चाहन्छु। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। आमेन। अब हाम्रो विश्वास, हामीले राख्नुपर्ने एउटा विश्वास मात्रै हो, अनि त्यो अधिकार चाहिँ हामीसँग छ। कोद्वारा? ख्रीष्टद्वारा। किनकि हामी नयाँ गरी जन्मेका हौँ। नयाँ गरी जन्मेको व्यक्ति ऊ चाहिँ विजयले भरिएको व्यक्ति छ। नयाँ गरी जन्मेको व्यक्तिसँग चाहिँ सातवटा आर्मल हतियारले भरिएको चाहिँ एउटा योद्धा भएर जन्मिएको छ प्रेरणा। अनि त्यहाँनिर चाहिँ हामीले चाहिँ त्यो कुरालाई चाहिँ त्यो जित्ने जुन चाहिँ एउटा विजयको कुरा छ नि, त्यसलाई विश्वासले चाहिँ त्यो कुरालाई चाहिँ हामी के गर्नुपर्नेछ, युटिलाइज गर्नुपर्नेछ, विश्वासमा चल्नुपर्नेछ, चलाउनु पर्नेछ। There is only विश्वास है। अनि हाम्रो विश्वासले नै शैतान चाहिँ डिफिटेड हुने हो नि त। जति हामी विश्वास गर्दैनौँ शैतान त्यति हाबी हुन्छ। रोरिङ लायन भनेर भनेको छ नि त, खोज्दै हिँड्ने। कसलाई खोज्दै हिँडेको भन्दा चाहिँ जो विश्वासी छ त्यसैलाई नै खोज्दै हिँडेको होइन। अब उसको पक्षमा भएको त उसलाई त मतलबै छैन, ऊ त अलरेडी उनीहरूको उसको पक्षमा छ। जो विश्वास जो चाहिँ अलिकति चाहिँ रेस्टलेस छ, किनकि शैतान चाहिँ आफै रेस्टलेस छ, शैतानमा शान्ति भन्ने नै छैन उसँग। त्यही भएर चाहिँ जो मान्छेलाई चाहिँ अशान्ति व्यक्तिलाई खोज्दै हिँड्छ, उसले अशान्ति विश्वासीहरू को छ म त्यसलाई खोज्दै हिँड्छ। अनि उसले अशान्ति पाउँछ, झगडा पाउँछ, त्यहाँनिर सबै ऊभित्र पस्छ। अनि उसले चाहिँ प्रियहरू इन्फ्लुएन्सेस हाल्न थाल्छ, रिसाउने कुराहरू हाल्न थाल्छ। अनि रिसाउँदै अनि पाप गर्दै गर्दै उसले चाहिँ उसको काम नै पापमा फसाउँदै फसाउँदै चाहिँ अन्ततोगत्वा चाहिँ मृत्युमा लिएर जाने कुराहरू। उसले सिधै मृत्युमा लान सक्दैन। उसको पनि प्रियहरू चाहिँ एउटा क्राइटेरियाहरू छ, स्टेप बाई स्टेप प्रियहरू। हामीले यो कुरालाई बुझ्नु पर्दछ। तपाईँलाई रिस उठ्दैछ, हो म किन रिसाउँदैछु प्रभु, मेरो रिस शान्त हुनुपर्छ है, यो तपाईँबाट होइन। बोल्दाखेरि तपाईँलाई चाहिँ कसैको कुराहरू सुन्न मन पर्दैन, प्रभु मलाई केही समथिङ हुँदैछ, प्रभु म तपाईँको दास छोराहरूले चाहिँ बाँडेको कुराहरूमा, गवाईको कुराहरू जब म बोल्दै गर्दाखेरि चाहिँ मैले सुन्नुपर्छ। आमेन, हालेलुया। प्रार्थना प्रिय, हालेलुया। जसै जब हामी यो कुरालाई बुझ्छौँ नि, विश्वास गर्नुहोस्, भिक्टोरियस लाइफ जिउनको लागि चाहिँ यति मिठो, यति है, त्यसको अनुभव चाहिँ अगर मैले यो अनुभव गर्दैन थिएँ भनेदेखि चाहिँ मैले यो वचन लेख्नै सक्ने थिएन, यो वचन चाहिँ मैले यहाँ टाइप गर्नै सक्ने थिएन प्रिय, होइन। त्यसैले त गर्दाखेरि चाहिँ केही न केही अनुभव हुन्छ, केही न केही त्यो कुराहरू भएर नै वचनहरू आउँदछ अनि प्रभुले दिनुहुन्छ यो वचनहरू। आज हामी सबैजना चाहिँ विजेता भएर जिउने त्यो अधिकारभित्र हामी छौँ, तर हामी कतिजना विजेता नभएको जस्तो हामीलाई भइरहेको छ भनेदेखि आज तपाईँले बुझ्नुहोस् कि तपाईँ विजेता भन्दा पनि अझ माथिको हुनुहुन्छ। आमेन, हालेलुया।
रोमी 8:37 पदमा लेखेको छ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। आमेन। विजेता त प्रभुले तपाईँ मेरो निम्ति गर्नुभयो, त्योभन्दा पनि अझ बढी छौँ। हेर्नुहोस् त है, किनकि विजेता भन्दैन अझ विजेता भनेको नि सबै अधिकारमा चाहिँ काम गर्ने के है। अबदेखि चाहिँ मृत्युको चाहिँ आवश्यकता छैन, मृत्यु भइसकेको छ, बलिदान भइसकेको छ, अब बलिदान घरिघरि हुँदैन होइन। फुल प्याकेज के, no past, no present, no future, everything हामीलाई चाहिँ कम्प्लिट प्याकेज तपाईँ ममा प्रभुले चाहिँ प्रोभाइड गरिसक्नु भएको छ। त्यसैले अब हामी चाहिँ विजेताहरूभन्दा पनि अझ बढी छौँ। सबैजना भन्नुहोस् आमेन, हालेलुया। जब हामी येशूलाई स्वीकार गर्छौँ, हामी उहाँको विजयी जीवनमा भागी हुन्छौँ है, त्यो भागमा हामी हुन्छौँ। यहाँनिर एउटै कुरा छ, जब स्वीकार गर्छौँ होइन, प्रभुलाई स्वीकार गर्नु भनेको चाहिँ उहाँले गरेको सबै कुरामा चाहिँ सहमत हुनु भनेको हो नि त, सबै कुरामा विश्वासमा चाहिँ ग्रहण गर्नु भनेको हो नि त। उहाँमा भएको जति पनि अधिकार छ त्यो अधिकारभित्र चाहिँ तपाईँहरूमा हिस्सा बनेको हो नि त। अनि तपाईँहरूमा हिस्सेदारीहरू हौँ, हिस्सेदारी हामीहरू हौँ। अनि हाम्रो नराम्रो कुरा चाहिँ हाम्रो राम्रो कुरा मात्रै परमेश्वरको भन्ने हुँदैन, चाहे राम्रो होस् नराम्रो होस्, एभ्रिथिङ उहाँको रेस्पोन्सिबिलिटी छ त्योहरू तपाईँ मेरो जीवनमा। त्यसैले चाहिँ तपाईँ आफूमा आफूमा निर्भर नपर्नुहोस्, मानिसहरूमा पनि निर्भर नपर्नुहोस्, तपाईँ ख्रिस्टमा निर्भर गर्नुभयो भने तपाईँलाई मजा लाग्छ है। एभ्रिथिङ डिपेन्ड चाहिँ प्रभुमा हुनुहोस्। अनि यो कुरा चाहिँ हामीले गर्न थाल्यो भने शैतानले चाहिँ बल्ल त्यति बेला ऊ डिफिटेड हुन्छ। शैतानले चाहिँ मानिसमा निर्भर गर्न लगाउँछ, आफूमै निर्भर गर्न लगाउँछ प्रियहरू। त्यसो गर्दा चाहिँ उसले स्ट्रेन्थ पाउँछ, उसले शक्ति पाउँछ, तर त्यसको योजनालाई चाहिँ हामीले बुझ्नु पर्दछ। हामी कुनै पनि कुराहरू तपाईँको जीवनमा आयो भने, तपाईँको मनमा, तपाईँको विचारमा आयो भने, ओ शैतान चुप, मैले मेरो प्रभुलाई चाहिँ दिइसकेको छु, तैँले जति पनि कुरा गर्नु छ नि परमेश्वरसँग बोल। The answer is प्रभु येशू हुनुहुन्छ। जब हामीले यो कुरा भन्न थाल्छौँ नि प्रियहरू, त्यसपछि त्यो थट, त्यो विचारहरू चाहिँ स्वाट्टै निस्केर जान्छ। अनुभव गर्नुभएको छ? छैन भने चाहिँ ट्राई गरेर हेर्नुहोस्। पाप, भय, शङ्का र संसारका दुःखहरूमाथि विजय पाउन सक्छौँ। हाम्रो विजय पाउन सक्छौँ, हाम्रो विजय भइसकेको छ, हामी जति छौँ हामीले पाइसकेका छौँ। अब हामीले यो कुरालाई सिकेका छौँ भने अरूलाई पनि हामीले चाहिँ यो कुरालाई भन्न सक्छौँ। किनकि तपाईँले भन्न सक्नुहुन्छ मैले विजय पाएँ, तपाईँले पनि त्यसरी विजय पाउनुहोस्। उसलाई पनि विजय पाउन रहर छ नि त, उसलाई पनि विजयको बारेमा नबुझेर पो उसले भन्न सकिरहेको छ नि। जब उसले बुझ्छ नि प्रियहरू, कसलाई मन पर्दैन र स्वर्गमा जान लागि, कसलाई मन पर्दैन जीवन चाहिँ एकदमै अनइन्टिङ एउटा राम्रो जीवन जिउन कसलाई मन पर्दैन। संसारको सबै मानिसको चाहिँ दौडधुप छ त्यसमा होइन, कसरी चाहिँ म शान्ति प्राप्त गरौँ, कसरी म आफै चाहिँ एउटा फेमिन, एउटा फेममा बसौँ होइन, कसरी मलाई मान्छेले चिनोस्। मान्छे त्यत्तिकैमै हराइरहेको छ, त्यत्तिकैमै रुमलिरहेको छ प्रियहरू। तर तपाईँ र म चाहिँ है मानिसको अगाडि जाँदाखेरि चाहिँ तपाईँ र मलाई होइन, ख्रिस्टलाई चिनोस् होइन। अनि ख्रिस्टलाई चिन्दै साथ नै तपाईँ पनि त्यस तपाईँ र मेरो परिचय पनि उहाँसँगै हुन्छ कि दुवैजनाको चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ, पहिचान हुन्छ। कुनै पनि व्यक्तिले नि जब प्रभुको महिमा हुँदै गर्दा तपाईँलाई त्यसै उसले अनादर गर्छ गर्दैन नि, तपाईँलाई पनि उसले आदर गरिरहेको हुन्छ नि, किनकि उसले बुझ्छ नि त तपाईँद्वारा चाहिँ ख्रिस्टले मेरो जीवनमा काम गर्नुभयो। आमेन। हेर्नुहोस् त, प्रभुले चाहिँ तपाईँलाई चाहिँ आदरको योग्यको बनाउनु भएको छ। आमेन। अनि हामी सबैले प्रभुले भन्नुहुन्छ म तँलाई आदर गर्नेछु, किन? उहाँको नाउँमा चाहिँ यी कुराहरू छ। आमेन, हालेलुया। येशू हामीसँग हुनुहुन्छ भने हामी विजयी जीवन बाँच्न सक्छौँ। तपाईँले सबैजना भन्नुहोस्, येशू हामीसँग हुनुहुन्छ, येशूको आत्मा जो पवित्र आत्मा हुनुहुन्छ आज तपाईँहरूमा हुनुहुन्छ। अब त्यसो भनेदेखि चाहिँ हामी विजय जीवन बाँच्न सक्छौँ, विजय जीवन जिउन सक्छौँ। हामी जिउन लागि आएका हौँ, हामी जीवन काट्नको लागि होइन। सबैजना भन्नुहोस्, म जिउनको लागि आएको प्रभु, धन्यवाद। आमेन, हालेलुया। अब अन्तमा चाहिँ निष्कर्षमा राख्न चाहन्छु, संसारले सोच्ने विजय धन, शक्ति या प्रसिद्धिमा हुन्छ होइन। संसारले सोच्ने चाहिँ केमा हुन्छ? संसारले सोच्ने विजय धनमा हुन्छ, शक्तिमा हुन्छ। अनि एउटा चाहिँ उनीहरूको चाहिँ त्यही शक्ति र धनको चाहिँ प्रसिद्धिमा उनीहरूको चाहिँ विजय उनीहरूले त्यस्तो कुरालाई सोच्छ। तर साँचो विजय चाहिँ आत्माको मुक्ति हो। येशूको क्रुस र पुनरुत्थानले सबैभन्दा महान विजय ल्यायो, जसले अनन्त जीवनको ढोका खोल्यो, अनि जुन ढोकाभित्र तपाईँहरूमा छ। आमेन, हालेलुया। यदि तपाईँ र म येशूमा विश्वास हामीले गऱ्यौँ भने त्यो विजय चाहिँ तपाईँ र मेरो हो। आमेन। अनि त्यो विजय चाहिँ तपाईँ र मको हिस्सा हौँ, त्यो विजयको चाहिँ हिस्सेदार चाहिँ तपाईँ र म पनि हौँ। अब तपाईँ र मलाई कुनै पनि डर होइन प्रिय हो, विश्वासमा बाँच्न सक्नुहुन्छ, तपाईँ र म विश्वासमा बाँच्न सक्छौँ, हार होइन, विजयमा जिउन सक्छौँ। तपाईँ विजयमा जिउन सक्नुहुन्छ। सबैजना भन्नुहोस्, म विजयमा जिउने चाहिँ अधिकारमा म रहेछु प्रभु, तपाईँलाई धन्यवाद। आमेन, हालेलुया। येशूमा विजय छ। हालेलुया भन्दै thank you so much. अनि सबैजनालाई स्यालोम, ग्लोरी टु गड भन्न चाहन्छु है। अनि प्रभुले हामी सब।